छाडा बोल्छु लाज लबस तरो बेजेती म त काँचो वायु
र गाउँलेकै तर्फबाट चाहिँ सम्मान हुँदैछ।
अब उहाँ
अब त बोलाइलाई बोलाई अनि यता भाइलाई चाहिँ
खुन पार्यो 1 लाख लिगयो। मलाई 1 लाख चाहिँदैन हे बाबु, म त्यस्तो खालको होइन। मलाई चार खुटे चाहिँदैन। अहिले घर खोदालेर भएन भने भोलि पर्सि गएर हेर्दा पनि हुन्छ। कुनै वस्तु भेट्यो भने म ढोल पिट्दिनँ, लुगा पिट्दिनँ।
अब यो गाउँमा दुःख दिँदैन परमेश्वर,
एकु बाबु भन्दैछु नि, दुःख त हुने छैन, एकु जान चाहिँ जान्छ कि है बाबु।
त्यसलाई साम्य गर्न सकिन्छ होला नि त।
घुमेर बताउँदिन मेरो पाउमा बाबु। मलाई जसले नराम्रो गर्यो जिद्दीपन देखायो, मेरो आर खुट्टा ढोगी माफी माग्न। त्यतिखेर के भन्छु के गर्छु बाबु, जबर गरिस् भने बाबु मलाई त लछार भयो पछार भयो लाजा भयो घिन भयो मेरो गुरुले
भनेपछि यसलाई रोक्न चाहिँ सकिन्छ परमेश्वर, केही उ गरेर।
भन्यो भने सकिन्छ, तर सानो हुनु पर्यो। ठुलो मैयो वीर मलाई किन धक्का दिनु बाबु, मेरो बाबु साथी सङ्गी लाज भयो किन मलाई किन धक्का गरिस्?
ए माफ माग्दा हुने।
मलाई किन धक्का गरिस्?
ल माफ मागेपछि हुन्छ परमेश्वर,
सुन्दै जानु है खोज्दै जानु,
शिर उठाउनु पर्यो।
आज छैन बाबु किन छैन बाबु। म त बाबु किचके नि काली डङ्के नि हुँ, म त छाडा बोल्छु लाज लबस तरो बेजेती, म त काँचो वायु। मलाई लाजै छैन घिनै छैन बाबु, कसको घरमा यतिजना बसेको छन् नि बाबु, म त कसैका घरमा पुगेको छुइनँ, देखेको छुइनँ बाबु।
हो परमेश्वर।
भनिदिएन त्यो मान्छे कस्तो छ के छ, त्यसले के भन्छ भनिदिन्छ। मेरो भन्न भनेर अघि आइज भनिदिन्छु, लाजै छैन घिनै छैन,
ल परमेश्वर, अब कोही आफ्नो केही कुरा सोध्नु छ भने अगाडि आउनु पर्यो।
तर मलाई माना हुनु पर्यो।
कसैलाई केही छ बताउनु पर्ने?
हो, मान हुनु पर्यो, यहाँ रोकिने रहेछ है, उहाँले गरिदिनु हुने रहेछ।
एको बाबु सुनि जानु, यही
घरमा दुख बिमार कोही दुखाना जस्तो छ भने आउनु बाहिर।
माफ माग्नु पर्यो,
ठाउँमा बाबु यही भूमिमा तिनजना बिजुवा आयो, आयो धनन्तरी आयो।
गाली गलोच के गर्नुभएको छ, माफ माग्नु पर्यो,
एको बाबु म त
शिर उठाउनु पर्यो।
ल तपाईँहरू कोही आफ्नो
ए बाबु म को हो भन्छन् भने, हे बाबु म त जीवन है, म त आकाश वायु हो नि, आकाश खेल्छु पताल खेल्छु बाबु, मलाई लाजै गर मैले ढाँटे छलै।
त्यहीँ बस्छ, त्यहीँ उता उता टच नगर न, अलिक पर
काममा भनिन्छ।
तर बाबु माने हुनु पर्यो, मने दे हुनु पर्यो भन्छ बलाजमीले सबैजनाले। शिर उठाउनु पर्यो बाबु मेरो त शिर
पर्यो अनि तपाईँले सबै गरिदिनुहुन्छ होइन? अब अन्तिममा छौँ होइन?
देखे सुन्दर बनी गए कै गए, तर बाबु यही ठाउँमा तिनजना जन पायो त्यसलाई बाबु भोग दिई रक्त धारा दियो बाबु। त्यसलाई बाबु के भनौँ र झनै जगाइदियो काँचो वायु सोगालाई बाबु भनौँ। तर बाबु यो भूमिमा जम्मा बाबु आजसँग तिन चोटि चिन्ता बसे, त्यो भन्दा यो भूमि टेकेर बुझेर हिँडेर गरेको छुइनँ बाबु। म त बाबु वन झाक्री, सुन्दर झाक्री, उल्पा झाक्री, लते झाक्री, वीर झाक्री, कल्याण झाक्री। म त बाबु उल्टै खेल्छु, उल्टै नाच्छु, पल्टै खेल्छु बाबु।
अब अन्तिममा होइन, अन्तिममा छौँ। यहाँको के हुन्छ परमेश्वर? हामी अन्तिममा छौँ। अब यहाँ सबै निर्मूल हुन्छ।
एको बाबु के भनौँ र कसैले भनेको मानेन, बल देखायो, घमण्ड देखायो। एको बाबु म जिम्मा हुने छुइनँ, मैले भनेको मानेन। छ भन्दाखेरि छैन, देखान त निकाल्न त तैँले निकाल्नु पर्छ, हेर्न कतिको रचस मलाई भन्यो बाबु मलाई पापै नलागोस् है बाबु।
अब के गर्दा हुन्छ त?
शिर उठाउनु पर्यो, शिर उठाउनु पर्यो।
म त बाबु जान्ने छैन बाबु, बुझ्ने छैन, लाटो मूर्ख मै बाबु। मलाई पाप गर्यो बाबु हो, झुटो गर्यो झुटो बोल्यो।
अब शिर उठाएपछि चाहिँ यहाँ निर्मूल हुन्छ होइन परमेश्वर? हामी अन्तिममा छौँ,
अब के गर्दा हुन्छ त? त्यो मान्छेले माफ माग्दा हुन्छ कि
भनिदिनु पर्यो।
एको बाबु कतै माफ माग्यो भने, सेवा बिन्ती गर्यो भने कतै होला कि रोग छु नभएको बोलाइ मागिदिउँला बाबु बल बिन्ती।
खुट्टा ढोक्दा हुन्छ कि?
तर जिम्मा चाहिँ हुँदिन है बाबु, बाबु भन्दैछु नि बाबु।
हुन्छ, भयो ल। अब अन्तिम भयो नि होइन, भन्नु त अन्तिममा
मैले बाबु बचाउनै पर्छ भनी कागज गर्न चाहिँ सक्दिनँ। मैले भनेको मानेनन् सुनेनन् बाबु, मलाई त झुटो भने। मलाई बाबु झुन्ड्याउँछु, काट्छु, मार्छु, कुट्छु, अहिले लखेट्छु बोलेको छ नि बाबु।
शिर उठाउनु पर्यो अनि चाहिँ हुने रहेछ होइन त?
अब के शिर उठाउँदा ठिक हुन्छ कि माफी माग्दा ठिक हुन्छ कि के गरौँ त?
एको बाबु मेरो त शिर चाहियो नि, मेरो शिर लड्यो बाबु ढल्यो।
शिर उठाउनु पर्यो, शिर उठाउनु पर्यो।
म ढल्नु त समाज ढल्नु हो नि बाबु, सम्झी जानु है।
हो।
एको बाबु म नै मर्नु छ कि
अब अन्तिममा के एउटा लास्टमा सोधौँ त के के हो लास्ट, अनि सकिहालौँ, हतार छ।
अब यसलाई कसरी टार्न सकिन्छ त?
भन्दैछु नि बाबु, जिम्मा चाहिँ हुन सक्दिनँ।
तर टार्नुहुन्छ उहाँले,
टार्न सामान बाबु ढाँट्न चल्न चाहिँ सक्छु प्रिय, तर बाबु
हुन्छ।
मलाई माफी माग्नु पर्यो बाबु, मेरो साथीभाइ इष्टमित्रलाई। पर भाइ भयो बाबु नाना थरी भयो, मेरो गुरु रिसायो गुस्सा भयो भन जाने।
अब प्रभु यो गाउँै तपाईँको उसमा छ, गाउँकै लागि भए पनि गरिदिनु पर्यो प्रभु।
शरणमा छ।
भन्दैछु नि बाबु मेरो शिर उठा माने गर मने त, तर एको बाबु सम्झी जानु तिन बिजुवायो, खुन पार्यो 1 लाख लिगयो। मलाई 1 लाख चाहिँदैन हे बाबु, म त्यस्तो खालको होइन, मलाई चार खुटे चाहिँदैन। त्यसो भनेर माग्दै गयो, मलाई त भेडी चाहिन्छ, बाख्रा हरे इत्यादि चाहिन्छ भन्यो। त्यो चाहिँ चाहिँदैन, तर मेरो शिर उठ्नु पर्यो,
दर्शकबिन यहाँ यस्तो भएको छ।
मेरो चित्त बुझाउन चाहिँ सक्नु पर्यो बाबु। सानो तिनो
उहाँलाई अब जस्तो
सानो तिनोले चाहिँ हुँदैन है, मान्ने छैन।
शिर उठाउनु पर्यो भन्ने उहाँको माग पनि केही छैन, जे होस् शिर उठाउनु पर्यो भन्ने कुरा गर्नुभयो। यहाँ जे होस् ठुलो उयो भएको छ गाउँ नै अहिले यो चाहिँ के गर्छस् त, कतिको गर्छस् भनिरहने गाउँले चाहिँ अहिले चाहिँ पत्याएर एकदम विश्वास गरिराख्नु भएको छ। 6 वर्ष अगाडि मृत्यु भएका जीवन राई को चाहिँ अन्त्येष्टि राम्रो नभएको अथवा के भन्ने कुरा चाहिँ उहाँले पत्ता लगाउनु भएको छ। हामी लगभग अन्त्यमा छौँ। उहाँले यो निर्मूल पार्नुहुनेछ, उहाँले निर्मूल बनाउनु हुनेछ दर्शकबिन भन्दै लगभग अन्त्यमा छौँ हामी। हस्त हस्त है।
हस्त जति पनि देश विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण नेपाली श्रोतावृन्दहरूलाई सुपर अनलाइन टिभी हेरिदिनु होला र त्यसलाई सेयर, सब्सक्राइब र लाइक गरिदिनु होला भन्ने अनुरोध गर्दै हामीले अगाडि पनि मैले भनिसकेको छु, जस्तै विज्ञानको जमानामा हामीले अन्धविश्वास गर्थ्यौँ, तर हिजोदेखि मैले पनि विश्वास गर्ने त होइन, तर पनि हिजोदेखि चाहिँ मलाई पनि केही विश्वास आत्मादेखि लागेको छ होइन, केही धामी झाँक्रीले पनि केही गर्नु सक्दो रहेछ भन्ने प्रुफ भएको छ होइन।
हजुर, एउटा प्रुफ भएको छ।
त्यो भएको हुनाले सबैले केही विज्ञानदेखि लिएर चाहिँ धामी झाँक्री यो यसलाई पनि मानिदिनुहोस् भन्ने चाहिँ राख्दै हजुरहरूबाट अन्त्य हुन चाहन्छु।
हजुर, सबै कुरा मानौ भन्नुहुन्छ।
हस्त धन्यवाद।
हुन्छ, नमस्कार। हस् त, धेरै धेरै धन्यवाद दर्शकबिन, अन्त्यसम्म हेरिदिनु भयो तपाईँहरूले, धन्यवाद। उहाँले अब यो गाउँमा सबैजना बिरामी हुने, एकाएक गर्दै बिरामी हुने, छोपुवा लाग्ने, बोनुलाई पनि यस्तो अवस्थामा पुर्याएको रहेछ। सबै कुराहरू निर्मूल पार्नुहुनेछ उहाँले भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
आज चाहिँ उहाँलाई सम्मान स्वरूप गर्नुहुँदैछ र हाम्रो चाहिँ सबै गाउँले मिलेर चाहिँ यहाँ 300 घर धुरी छ। आज चाहिँ केही व्यस्तताको कारणले गर्दा कोही कता कता जानुभएको छ मिटिङले गर्दा, र यहाँ आज चाहिँ हाम्रो झाँक्री गुरुलाई चाहिँ गाउँलेबाटै सम्मान गर्ने कार्यक्रम रहेको छ र हाम्रो
गुरु उहाँ नै हुनुहुन्छ होइन?
गुरु उहाँ नै हुनुहुन्छ होइन,
हजुर
गुरु चाहिँ उहाँ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ छेउमा जो आत्मा
तैँले टिका खतक लगाइ, टिका लगाइदियो, गोरे भाइले खतक लगाइदियो।
घुसेको
हजुर,
ए भनेपछि 14-15 वर्षको नानी।
अलि अलि यताबाट लगाइदिनु न ल।
नानी,
हो त, हो त ल।
अनुहार देखाएर, अनुहार देखाएर, अनुहार देखाएर।
र गाउँलेकै तर्फबाट चाहिँ सम्मान हुँदैछ।
अब त बोलाइ लगाइदियो, बोलाइ। अनि यता भाइले लगाइदियो।
अहिले गाउँलेले चाहिँ एकदम भगवानै मान्नु भएको छ यो गाउँलेले,
हजुर,
अनुहार देखाएर लगाइदियो, अनुहार देखाएर ढाडमा देखाउँछ।
हजुर, बहिनीले पनि एक किसिमले अब
मान्नु पर्यो नि।
बहिनीले पनि लगाइदिनु होला होइन? अब
बहिनीलाई चाहिँ मेन भेटेको हो नि त आत्माले नि।
उहाँलाई नै भेटेको आत्मा।
दुःखमा नमान्नु है, दुःखमा चाहिँ मान्नु भएन,
उहाँहरूलाई गुरु कसलाई पहिले
हजुर, अब
यता हाम्रो दाइलाई पनि लगाइदिनु न।
यता
दाइलाई टोपी
दुःखमा चाहिँ मान्नु भएन है।
अनुहार देखाउनु क्या, टिका लाउँदाखेरि, खतक लाउँदाखेरि।
ल,
यो यता उहाँ
अब
ठिक छ, हुन्छ हुन्छ, अहिले लगाइदिँदा हुन्छ।
होइन होइन ठिक छ, हामीलाई अहिले के पर्दैन।
हामी गरिदिइहाल्नु, गरिदिइहाल्नु एकैचोटि होइन, एकचोटि हुन्छ।
लगाइदिइहाल्नु लगाइदिइहाल्नु के कहिले नै भने
ए लु ठिक छ, ठिक छ, हुन्छ, हस् हुन्छ।
तपाईँहरू अब सबै गर्ने भने नै अब तपाईँलाई नलाइदिएर अरू लगाइदिएर हुन्छ।
यता हाम्रो दाइलाई।
बेलबारीमा पनि मिडियाले सम्मान पायो
ल, thank you thank you.
दुवै तर्फ भने उनीहरूले उहाँले पनि गर्नु, हामीले पनि गऱ्यौँ।
ल, आज चाहिँ तपाईँहरू चाहिँ अनि खुसीको माहौलमा हुनुहुन्छ होइन?
त्यही हामीले नगरे उहाँहरू कसरी आउनुहुन्थ्यो?
के भन्नुहुन्छ त? आज सम्मान पनि गर्नुभयो गुरुलाई होइन? तपाईँहरू सबैले, सबै गाउँलेहरूले के भन्नुहुन्छ भन्नु त?
हामी एकदम खुसी छौँ यसमा।
हामीलाई
उहाँले राम्रो गर्नुभयो।
ल पालो पालो बोल्नु त।
विद्या पनि यस्तो हुँदो रहेछ भन्ने
पहिले पहिले डर लाग्थ्यो, नानी त्यस्तो भएर अहिले डर लाग्दैन। उहाँले आएर ढाङढाङ ढुङढुङ गर्नु।
ल यहाँबाट बोल्नु न, पालो पालो। ल ल हजुर बोल्नु त।
हामी सबैभन्दा के छौँ भनेदेखि यो तान्त्रिक शक्तिहरू।
लगाइदेऊ न
भन्दा पनि डर लाग्थ्यो, सुन्दा पनि डर लाग्थ्यो, तर आज
हजुर
यहाँ काकालाई लगाइदिए,
आँखाले देखेर यस्तो कुराहरू भयो होइन, खुसी लाग्यो।
हजुर
हजुर, हामीलाई चाहिँ कस्तो भयो भने सर, अब मिडियाबाट तपाईँहरू आउनुभयो,
हजुर
डरले भित्रबाट बाहिर निस्किन थियो।
हाम्रो चाहिँ के एउटा के थियो भनेदेखि हामी गाउँमा दुःखी थियौँ।
हजुर
एउटा हाम्रो चेलीबेटी होइन, हाम्रो छोरी चेली चाहिँ धेरै बिमारी भयो।
हजुर
कसरी बिमारी भयो भन्दाखेरि एउटा गाउँमा भनौँ 5 वर्ष 6 वर्ष भइसकेको मरिसकेको भनौँ जीवन भन्ने हाम्रो राई एउटा भतिजो हो होइन,
यहाँ लगाइदिए अरे
हजुर हजुर हजुर
उहाँ मरेर जानुभएको थियो। उहाँलाई चाहिँ हामीले लगेर चाहिँ पनि सद्गत गरेका थियौँ, श्रद्धाञ्जली अर्पण गरिसकेका थियौँ।
हजुर।
त्यस समयलाई अहिले 5-6 वर्षको अलबत्त हामीसँग चाहिँ अहिलेसम्म त्यो नदेखिएको, तर त्यो बच्चालाई बिचरा त्यो छोरीलाई चाहिँ भनौँ
सकेको दुईजना लगाइदिएर काका र
एक किसिमले विजय नै भएको जस्तो छ, सबैलाई लाउँदा हुन्छ।
कामले आयो है, मलाई यस्तो भयो उस्तो भयो भन्ने कुराहरू चाहिँ भयो। त्यस कारणले अब उही बग्न थाल्यो।
होइन, मलाई यसरी पुगेन, यस्तो पुगेन, मलाई यस्तो खानु पुगेन, मलाई चाहिँ भनौँ मासु पुगेन, मैले खानु पाइनँ, लाउनु पाइनँ भनेर चाहिँ उसले बकपत्र गर्न थाल्यो।
हजुर।
अनि के हो त भन्ने कुरो चाहिँ हामीले चाहिँ के गर्यौँ भनेदेखि अब बिचरा उसलाई त निको पार्नुपर्ने, हामी धेरै दुखित भयौँ।
पऱ्यो पऱ्यो।
यो समाज भनेको हामी दुखी समाज हो नि त, हामी दुखी समाजको आधारमा गयौँ र यो टोलै हामी टोल नै भेला भएर हामीले के गर्यौँ भनेदेखि अब टोलको धामी राखौँ न त एकपल्ट, होइन, टोलै बसेर धामी राखौँ र
हजुर हो। हजुर हो।
यहाँ गौरीको मम्मीलाई लगाइदिएछु,
उहाँसँग चाहिँ हामीले केही कुरा गरौँ भन्ने कुरा हामीले सोच्यौँ। र त्यो कुराले गर्दाखेरि हामीले उहाँ भाइलाई ल्यायौँ।
त्यहाँ गौरीको छेउमा राखेर फोटो खिचेर आमा छोरी भनेर भोलि मिडियामा त
उहाँ भाइलाई ल्याएर चाहिँ धामी राख्ने क्रममा गयौँ।
लगाइदिएन गौरीको मम्मी
उहाँको भनौँ गौरी भन्ने हाम्रो छोरी चाहिँ, छोरीको गार्जेन भनेको उहाँ हुनुहुन्छ,
आमा छोरी भनेर त्यो एकपल्ट।
उहाँ हुनुहुन्छ।
उहाँको घरमा हो होइन, उहाँको घरमा उहाँले नै
हजुर हजुर।
जस त्यसरी ठिक भयो।
अहिलेसम्म चाहिँ सोच्नु भएको छ। उहाँको जेठी सासूको छोरी हो।
हजुर, जस्तो अहिले
उहाँले अहिलेसम्म चाहिँ पालन पोषण गर्नुभएको छ, पढाइ बढाइ गर्नुभएको छ। उहाँलाई चाहिँ हामी त्यो कुरालाई उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ, किनभने उहाँले त्यत्रो गर्नु त हाम्रो ठुलो एकदम राम्रो कुरा हो।
हजुर हजुर एकदम राम्रो कुरा हो।
ठुलो।